काठमाडौँ जान आँटेको। हजुर, काठमाडौँ।
झोलामा के होला हजुर?
हाम्रो लुगा त यो के हो यार केटा हो यो?
चेक गराउनु।
ल ल टेक केयर, रामेश्वर बस्यो। गाइजहरू हामी निस्केको काठमाडौँको लागि। ल पेट्रोल एक हाल्नु पर्ने हुन्छ जस्तो छ है। निस्कियो म स्वादले जानु पऱ्यो ल। आहा, जाँदैछ मैले त गाइज धरान धरान। एक स्वादले मिलाइहाल्छु म। आरपिएम एक हान्नु पऱ्यो यार। सेटिङ्स अनि त्यसपछि सिफ्ट लाइट, आरपिएम चाहिँ बढाउनु पऱ्यो, फुल हान्नु पऱ्यो है गाइस। आरपिएम 1, ल स्वाद पऱ्यो। अब माथिमा कुद्छ नि त रनिङ दियो त। यही बाटो हुँदै धरान पुग्ने रहेछ। अनि त्यही हो केटा हो, त्यो रमाइलो रहेछ इटरी चाहिँ। धरान इटरी धेरै टाढा छैन, सबसे टाढा भने यही बाटो रहेछ क्या फेरि, बुझेनौ? एसकेलाई कुरौँ, एसके आएकै छैन, हामी मात्रै बत्तारेर कहाँ हुन्छ त। आयो जाउँ ल। के मोबिल कहाँ हाल्छ? होइन किन? के बिस्तारै म इन्जिन तातेपछि दिन्छ नि त, मोबिल फेर्ने भन्दैछ बिचमा। कहाँ हो यो धरान 15? ए धरान 15 हो यो। एके 15 16 आउन आँट्यो भनेपछि हामी होइन त। धरान 15 आइपुगेछ, वीरेन्द्र चोक रे। धरान 16 हो म स्टेडियमबाट। टाइम सेट ल स्वाद पऱ्यो मुजी। यसको बाइकको आवाज त केही सुनै छैन होला केटा, यो गोप्रोको मैले बोलेको त्यही पनि पक्याएँ। यही हो धरान 16, यही जस्तो छ यार केटा धरान 16। वडा नम्बर 18 बुद्ध चोक। रिटायर्ड हो क्या, रिटायर्ड जिन्दगीवाला हो क्या यसो, बुझेनौ? स्वादको घर हो कि होटल हो यो? अनि काठमाडौँको होटल यहाँ घर हुन्छ मान्छेको, बुझेनौ? यहाँ त गाडी नै नहुने रहेछ यार गाइस, कार पनि एकदम यहाँ कार भयो कि काम हुने रहेछ क्या, बुझेनौ? ड्युक स्युक के पनि छैन त्यस्तो, अन्त छ एक दुईवटा खालको, बुझेनौ? बुलेट चाहिँ अलिक धेरै रहेछ यहाँ फेरि। बुलेट बाहिर यसो टक्क यहाँ गोजीमा चाहिँ टक्क खुकुरी बोकेर हिँड्ने रहेछ ल त्यहाँ स्वैग हो कि के हो त्यो चाहिँ। बाराही क्षेत्र हामी चाहिँ केटा भ्यू हेर्दै चिया खाउँ भनेर स्वादको चिया खाउँ। अब कहाँ खानु त? पारी खाउँ न, पारी पारी हो भाइ। यहाँ भ्यू हेर्दै चिया खाउँ भनेको केटा हो है। चतरा घाट रे एक बनाउनु पर्ने छ झोला। म चाहिँ हल्लेको हल्लै यहाँ झरेछ यार झोला। हँ ठिकै छ त, निस्किहाल्ने हामी चिया खाएर। हँ ब्याग अब झर्न आँटेको छ यार है।
हेर झरे, मेरो हेर त के छ, रिस्की छ, झर्छ कि झर्दैन होला।
उफाऱ्यो भने त झर्छ तिमीले मलाई। यो यहाँबाट आउनु भएन क्या, तिमीले यहाँबाट छिराउनु पर्थ्यो क्या।
कता के यो
यो यहाँ यो डोरी छ नि, यहाँभित्र छिराउनु पर्थ्यो क्या तिमीले।
बुझेनौ? त ठिक छ अब, ओइ सक्दैन, हाल बाँध्नै सक्दैन अब, कम गाह्रो छ यो, टाइट छ।
किन? त्यही त।
अँ टाइट छ, ठिक छ ठिक छ, निस्क्यो त्यो डरलाई फेरि साइलेन्सरलाई। जाउँ त भित्र, चिया खाउँ चिया खाउँ चिया खाउँ, रक्सी रक्सी छ त, चिया खाउँ भनेको त। आहा भ्यू देखाइदिउँ न केटाहरूलाई है। यो चाहिँ कोसीको भ्यू ल केटा हो। कतिजना मऱ्यो होला यो, कति गाडी बगायो होला यहाँ। आम्बो सेट, बाढी आएको रहेछ यार। ओहो मान्छे बेपत्ता हुने ठाउँ हो यो, मान्छे खाइदिने यो खोला। 161 किलोमिटर। आहा कोसीमा नि फोटो सोटो खिचिरहेको रहेछ यहाँनिर। लास्ट ठुलो छ यार गाइस। अँ ठिक छ ठिक छ ठिक छ गाइस, सी there. अब पेट्रोल पम्पमा रोक्छु म, अनि पेट्रोल पम्पबाट फेरि let's go. Phone pay हुन्छ कि नै? क्युआर हुन्छ? क्युआर हुन्छ नि है? क्युआर अँ छैन, क्युआर छैन रे। लामो जस्तो भयो नि। झ्याउ भयो। यस्तो ठाउँहरू नि छ है ल, यस्तो ठाउँहरू नि एक्जिस्ट गर्छ यार केटा हो। मूर्ति खोला अरे, मूर्ति नै छैन फेरि। नाम पनि के सोचेर राखिन्छ होला यार, कसले राख्छ नाम पनि। ल मूर्ति छैन, सुकिया खोला राख्नुपर्ने हो, मैले राख्नुपर्ने चाहिँ म यहाँ मेयर भएको भए चाहिँ सुकिया खोला होइन त। कामना चोक, बुद्ध चोक, चोक नि एक एक मिटर पछि छ त यार। ल पेट्रोल पम्पमा भेट्छु है गाइस, पेट्रोलै हाल्न पाएन यार, तनाव हो। यहाँ चाहिँ क्युआर हुन्छ कि जस्तो लाग्यो है फेरि। अँ होला, हो छ ल, 100% छ। सोधौँ यार एक लट, क्युआर हुन्छ यहाँ? क्युआर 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 हुँदैन रे। झ्याउ भयो यार, तनाव लास्ट गिरी भयो यार। हुन त मेरो त पुग्न त पुग्नु त एफआई हो कि, एफआईमा जति थोरै पेट्रोल त्यति धेरै लास्ट खाइदिन्छ क्या। गर्मीले पागल भएको होला यार बिचरा। एकचोटि यहाँ क्यामेरा खिच्नु पऱ्यो यार गाइस, क्यामेरा राखेर। हजुर हजुर,
हजुर कहाँबाट आउनुभयो?
हामी त इटरी काठमाडौँ जान आँटेको।
इटहरीबाट।
हजुर काठमाडौँ,
झोलामा के होला हजुर?
हाम्रो लुगा
चेक गराउनु।
लुगा क्यामेराहरू है।
माइन्ड गर्नु।
हस् हजुर, ठिक छ ठिक छ, केही छैन।
जानु जानु।
हामी साथीहरू हो तिनजना। हामी काठमाडौँ सर, हाम्रो काठमाडौँ बानेश्वर।
काठमाडौँ कहाँ हो? कहाँ हो? कहाँदेखि आउनुभएको?
हामी काठमाडौँदेखि आएको इटरी घुम्न।
इन्टर घुम्न?
हजुर
के क्यामेरा स्यामेरा सबै?
क्यामेरा, अँ क्यामेरा हामी भिडियो, हामी चाहिँ भिडियोग्राफरहरू हो, अनि युट्युबको लागि आएको थियौँ खासमा। हस् धन्यवाद सर। चेक भइदियो केटाहरू, पछाडि चेकिङ हुँदैछ यहाँ चाहिँ। अब कहाँ हो यो? लाहान 35, भिमान 105 किलोमिटर, काठमाडौँ 276, दिक्तेल 133। अब माथिको भिमान अझै 105 किलोमिटर छ भनेपछि हामी 105, 444, Go for 1 plus 105 भनेको कति भयो त झ्याक्ने? आयो आयो केटाहरू आयो ल। चेकिङ गरिदिरहेको केटा हो, हल्का चेकिङ हानेर अब टक्क केही थिएन, लुगा मात्रै थियो, हल्का यस्तो सामान पनि थियो, त्यही देखाएर टक्क छोडिदिइहाल्यो। फेरि झ्याक्ने झन्डै तनाव भयो यार। यहीँ होला पेट्रोल पम्प हो नि, टिकटक भाइरल पसल रे अघि। यो डिबी किलरले गर्दा एक्लै हाल्नु मन लागिरहेछ अरे मेरो बाइकमा पनि। मा भरि भरि हालौँ, फुल हाल्नु पऱ्यो, अब फुल हालेर जानु पऱ्यो। हजुर खतरा छ, तेल वाइल्ड खान्छ नि। ल जाँदैछ केटाहरू यहाँ गाईघाट। चेकिङ गरे जस्तो म बसे जस्तो क्या हो होइन। कति हाल्यो यसले? कति हाल्यो? 451? ए 851। दाजु यहाँ हाल्नु त, फुल हाल्नु न। 51। पुरै खाली भएर रहेछ त भाइ, खाली भएर रहेछ त। उयो फुल फुल। यो के नयाँ सिस्टम मिनी पुरानो। ल पुरै खाली भएर रहेछ यार मेरो त। 6 लिटर गयो, 7 लिटर, 8 लिटर, 10 लिटर जान्छ जस्तो। ठ्याक्कै 10 गयो। अझै जाने भयो भने बेसी। अझै माथि भरि यहीँसम्म आउनु। क्युआर हो। 11 जाने भयो झ्याक्ने। ओहो ओभर खायो त यार मेरो बाइकले, ओभर हान्छ यार केटा। ड्युक नकिने हुन्छ है माया झ्याक्ने। 2000 हाल्नु, 2000 हाल्नु, 2000 जाने भयो, ओभर जाने भयो। आम्बो ल स्वाद पऱ्यो ल। आम्मामा झ्याक्ने हैट।
विमान कटाउँ है अब खाना खानलाई।
भिमान जाउँ, भिमान होइन खुर्कोटमै खाउँ। आम्मा ओभर भारी भयो त बाइक यार। के हो र? 10 बजेछ यार। अलि मेरो ब्यागले यतिले गिटी गऱ्यो हल्का ढाडमा, तर ठिक छ, मेरो गुड भइरहेछ।
केही फरक परेको छैन साथ परिरहेको छु है, म त ब्यागकै माथि बसिरहेको छु नि।
ल हो। अँ यहाँ त अति है, अति है। आयो स्वादे। ल यो के हो यार केटा हो, यो ट्विन हो कि यो? दाजु यो के हो? पहेँलो यो के हो यो?
यो लिफ्ट हो, पाथर ढुङ्गा होता है ना, ढुङ्गा।
नेटवर्क? अँ।
ढुङ्गा जान्छ यता।
के जान्छ त्यो ढुङ्गामा? मान्छे?
लिफ्ट मान्छे होइन।
के जान्छ?
यतै चल्छ।
चल्छ त्यो? ल यो त बबाल रहेछ। ढुङ्गा जान्छ? ढुङ्गा?
ढुङ्गा, ढुङ्गा।
ढुङ्गा जान्छ। ए ढुङ्गा पो जान्छ भनेर चाहिँ डुङ्गा सुनिरहेको झ्याक्ने। त्यो त साइको भइदिएर यार, लामो के रहेछ त्यो भइदिएर यार। Let's go. Local स्टाइलमा हाम्रो चलपल। हजुर।
तपाईँ जानु।
गिदी हाने केटाहरू समात्यो। ओ फकिङ।
हाम्रो अलिकति मिस्टेक भयो क्या, त्यहाँबाट खनक्क फर्केर आएको भए।
के अरे त्यसलाई पक्रिन त सजिलै हुन्थ्यो, हामीले टाइम हेर्ने बित्तिकै त्यहाँनिर सिसी क्यामेरामा हेर्नु
होइन त।
के पठाइरहेको थियो?
डिबी डिबी
डिबी
हालेर आउने कारवाही गर्नु
डिबी हाल्नु पऱ्यो कि?
त्यो अगाडि।
कति टाढा छ सर?
जाउँ न डिबी हालौँ।
डिबी हालेर आउँ।
ए।
किन झिक्नु भएको?
धेरै त हेर्न यो तातिएर क्या।
तात्यो भने डिबी किलर झिक्न पाइयो त अनि सर?
के भएर?
अनि यसबाट त्यो हुन्छ नि त, इन्जिनलाई इफेक्ट पर्दैन नि त, त्यही भएर।
पर्दैन भने अनि डिबी किलर झिकेर साउन्ड निकालेर हिँड्न पाइयो त?
अनि त ल हालिदिउँ न त।
कहाँ छ वर्कसप? जाउँ त जाउँ, हालौँ। यहाँबाट फेरि उता माथि कारबाही हान्छ। आइयो केटाहरूले गिदी हान्ने भयो। चल्दिउँ। चल्दिउँ अब के गर्नु त? चल्दिउँ।
बिलबुक लिएको छ नि लियो लियो हो
यहाँ छ। अँ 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 माथि।
त्यसको लास्ट पड्क्यो।
अनि डर
ए हेर न फेरि यहाँ निस्क्यो निस्क्यो।
के भयो? ए त्यही अघि झरेर आएर रहेछ मलाई।
के
के झऱ्यो झऱ्यो भइदिएर?
छैन झरे।
अँ अघि नै। के गर्ने? आगो निस्किरहेको म त अघि आगो निस्क्यो भन्दै थियो।
जाउँ अब। के त्यही त आगो निस्किरहेको क्या। जाउँ।
पड्काउँदै आएको माथि पर्ने हुन्छ नि। के?
मेरो बाइकको बिलबुक केले दियो हो?
अँ
केले बिलबुक दियो हो र तिमीलाई?
के?
मेरो बिलबुक के हो?
के ल्या?
मेरो बिलबुक के दिएको हो तिमीलाई?
के त? होइन।
रन्डिला अनि हामी आएको त मैले अघि त्यही भएर त्यत्रो फर्काइरहेको।
बिलबुक खै?
त्यसले ल्याएछ नि त ट्राफिकले।
मैले भने नि यसलाई।
त्यही त म त्यही भनिरहेको यसलाई अघिदेखि।
रन्डको बा
खल्तीमा भनेर के देखाएको त अनि?
खल्तीमा भनेर डिबी किलर।
ल रन टाइपको भयो क्या।
यसलाई मैले के थाहा छ?
के भने?
बिलबुक कोसँग छ भन्छु मा।
त्यही भने कुरै सुन्दैन त्यही भनेर रन्डी।
किन भन न, लिएन भन्छ त मलाई त। अनि त्यससँग बिलबुक थियो क्या, म तेरो तिमीलाई सोधेको।
त्यही त मैले चाहिँ त्यही भएर भनेर ला बिलबुकले पठाएको क्या हो यसलाई क्या।
ल माथि के भन्छ?
किन पऱ्यो नि अब रन्डी।
वर्कसपमा हालेर लिएर आइज भने अनि डिबी किलर दियो अहिले। मैले एसकेले पो दिएको त डिबी किलर।
त्यही त त्यसको बिलबुक पनि लियो नि त्यसले।
किन लिएको त?
मसँग छैन नि उसलाई
अनि लिँदैन त अनि कस्तो कुरा गर्छ, त्यतिको पठाउँछ त अनि।
त्यही भने।
अब कम टाढा आयो त हामी। अब
अनि मैले तिमीलाई त्यही भएर त अघिदेखि मुजी सोधिरहेको, अगाडि बत्या बत्या गर्छ
अनि टाढा आएन। मैले यसलाई रोकेँ पनि, मैले रोकेँ किन? त्यही भएर मैले रोकेँ पनि यसलाई।
त्यही भने साइको छ के मुजी।
फोनै गरेन तिमीहरूले।
कहाँ फोन गर्छ त मा?
डिबी कलर ल्यायो मैले, के अरे उयो ल्यायो भन्छ बिलबुक।
होइन अनि मैले त बिलबुक ल्यायो भनेर सोधेँ।
होइन, बिलबुक त्यसले लिएको छ कि छैन भने छैन, छ तिमीसँग छ भन्छ मा।
फर्क्यौँ अब। कति बज्यो?
आमामामा 50 किलोमिटर त आइसक्यो त।
ला
आउन्न नि,
तोप जानुपर्छ, तोप जाने हो।
म गएर आउँछु नत्र ल्याऊ।
50 किलोमिटर
म त बिलबुक चाहियो त ला,
होइन आइहाल्यो नि मा।
कसरी आउँछ? के गर्ने तिमी कसरी ल्याउँछ?
अब म
तिमीले डिबी किलरमा छ
हाल्नुपर्छ
गएर आउँछु
भने मसँग मलाई मैले त्यही भने वर्कसप खोजेछु म।
डिबी हाल भन्दैछ। अनि
भने मलाई यो त कस्तो सापेर
डिबी हालेर लौ भने चाहिँ बिलबुकसँग छ। अनि मैले सोधेँ कि यसलाई रोकेर नि।
हामी विमानमा बस्छौँ है।
ल गयो। अँ तिमीहरू जाँदै गरिदिनुहोस्, म बिस्तारै आउँछु।
होइन
कहाँ लामो
हो क्या, म त पेट्रोल पनि हाल्नु पर्ने रहेछ, फेरि पेट्रोल पनि छैन रन्डी।
होइन होइन,
ल
ला अघिदेखि यसलाई मैले कुराएर बसिरहेको, साइको रहेछ यो मुजी।
मैले पनि रोकेर भनेर सोधेँ।
म त गएँ, बिलबुक त लिनै पऱ्यो लाडो झ्याउ भइहाल्छ है।
लिनै पऱ्यो।
ल ल लिएर आयो। हामी विमान हुन्छ, विमान जाउँ हामी, विमान विमान
अँ कहाँ कहाँ त्यो? ए लास्ट टाढा छ
लास्ट टाढा छ नि। हामी त मुजी अर्कै आइसक्यो अनि।
मैले भने होइन मुजी, म तेरो त सोधेँ किन कुदाएर हो भनी सोचिरहेको क्या म चाहिँ। माछा आइज आइज भन्छ म। त्यसको बिलबुक समातिरहेको छ, बिलबुक समातेर हो भने छैन, हामीसँग छ के भन्नु।
ल झ्याउ भयो नि त केटा हो, कम टाढा छ त अनि।
कम टाढा छ,
हामी 40 किलोमिटर, 40 किलोमिटर आयो टाढा।
50 किलोमिटर जति होला, 30 किलोमिटर ल, 30 है।
अँ विमान अब धेरै छैन, 10-12 किलोमिटर होला। ल मा झ्याउ भयो केटा हो।
तिमीलाई त्यही भएर तिमीले के बुझ्या हौ?
डिबी किलर खोइ भने मसँग छ भने।
बिलबुक भने बिलबुक समातिरहेको छ भने हामी त बिलबुक छ, बिलबुक लियो भने लियो, लिएन बिलबुक लिएन भनेर सोधेँ, लिएन भन्छ। ल माथि साइको भयो म त लिइरहेको देखाएको थिएँ क्या मैले।
अँ लिएन, ट्राफिकले पनि लिएन जस्तो लागेको थियो क्या। हो र?
डिबी किलो हाल्यो आउने मात्रै उ गर्छु भनेको थियो। यिनीहरू पनि आएको रङ क्या छ रङ क्या छ।
यसले फेरि मलाई यतिखेर पो सोध्छ लामो। ल झ्याउ भयो नि त, जाउँ ल हामी विमान गएर बस्छौँ, विमान जाउँ।
अँ
लास्ट तनाव भयो यार केटा, लास्ट तनाव भयो यार गाइस। पेप्सीको मलाई बिल बुक लिएको रहेछ, थाहै पाएन क्या मासला त्यो ट्राफिकले। अनि अब ट्राफिकको बिल बुक त लिनु पऱ्यो, त्यहाँ ट्राफिकले चाहिँ त्यहाँ वर्कसपमा त्यो हालेर डिबी किलर लिएर आएछ। अनि हामी त बाइक त्यो बिल बुक दिन्छु भनेर चाहिँ त्यो पेप्सीले मलाई थाहै पाएन। त्यो म बाइक साइड राख्ने बेला माथि बिल बुक लिइसकेको रहेछ यार, गिद्दी हान्यो। जाउँ ल है, विमानसम्म पुऱ्याइदिने। बस बस,
यो उ गर्ने हो, ब्यागलाई अप्ठ्यारो भयो, ब्यागले अप्ठ्यारो भयो क्या मलाई।
ब्याग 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 समातिदिउ न, ब्याग बोकिदिउ न।
अप्ठ्यारो हुन्छ क्या यसले।
जाउँ ल। लेफ्ट मागिदिरहेको रहेछ, लेफ्ट दिनै परेछ। हामी त फेरि काहीँ नै हम्बल है फेरि झ्याक्नेहरू। फेरि एटिट्युड छ यहाँ छ, इगो छ मुजी। Fuck that bitch, we don't do that shit, we humble nigga, you feel me? अहिले चाहिँ विमान आइपुग्यौँ हामीले बिल बुक लिएर। तनाव भएमा बिल बुकै छोडेछ है, रमाइरहेछ, खुसी भइरहेछ। डिबी किलर समातेर पुलिसले। ठ्याट ल गाइस, अब सिधै सिन्धुलीगढीतिर भेटौँला। त्यो अब बाटोमा खै खोला सोला कहीँ छ कि व्यवस्था हाल्यो भने त्यहाँ एसके नै आउँदैछ। चेनमा भर्खर मोबिल हालेँ, अलि बल्ल स्मुथ चल्छ कि भनेको थिएँ खै। अलि चाहिँ हल्का, ठिक छ ल। र यो चाहिँ सिन्धुली गढी गढी गढीमाई आएको मा कसम, भमिटै भमिट यार, भमिटै भमिट माटोक्ने घिन लागेर वाक वाक आइसक्यो यार केटा हो। हेर एउटा फेरि एउटा झोला प्याट्ट फुटेको हुन्छ यहाँ, घिन लागेर है मा कसम वाक हेर्नै मन लाग्नु छोडिसक्यो बाटै। वाइल्ड घुम्दी त अनि यस्तो सुताउनु पर्छ बाइक त। आहा मोटो दिबी फिल भइरहेछ है फेरि। ओए स्वाद पऱ्यो ल, बबाल भ्यू देखिरहेछ है साथीहरू। यहाँ चाहिँ तलबाट आइरहनु भएको छ भने यता गढीमै त भ्यू हेर्दै हुनुहुन्छ फेरि, यस्तो मिठो भ्यू रोकी रोकी फेरि फकिङ क्रेजी हुँदैछ है फेरि। नो क्या एकछिन बिसाउनु पर्छ जस्तो छ यार केटा हो। अँ यो हो नि त स्वाद त, बास चितलाङ चितलाङ जस्तो छ त है। को को गएको छ चितलाङ थाहा छ कसैलाई? चितलाङ काठमाडौँबाट देखिने।
पेट्रोल
खै सोधेँ नि, अफ गर न झ्याक्ने, अफ गर।
कसलाई सोध्ने दाइ, यो ठाउँको नाम के हो?
सोध्यो नि बुढाले।
पेट्रोल पाउँछ यहाँ?
पेट्रोल
पेट्रोल हात पऱ्यो।
जाडो यार, चिसो भयो, ज्याकेट लाउनुपर्छ क्या मैले।
होइन, अब एकैछिन त हो, यो पछि फेरि गर्मी
एकैछिन है। ल ठिक छ।
बल्ल आनन्द भयो।
ओहो एकछिन त दिमाग ह्याङ भयो नि यो नभएर।
Mine and Pepsi type.
यो चाहिँ डट बाइकको पीडा आयो।
Mine and Pepsi.
Pepsi
Pepsi नै पेप्सी मात्र भेट्छ है।
अलिकति पेप्सी हालिदिनुहोस् ल।
पेप्सी पेप्सी भेट्ने पनि आइयामा झ्याक्ने।
पेप्सी नै पेप्सी।
यादवजी don't follow me, बुझेनौ? यादवजी don't follow me है केटा हो। के हो दाइ?
नालामा झऱ्यो।
ला हो तनाव भएछ त दाइ। अनि कसरी झारेको त? उयो बिस्तारै गाडी बाइक झरेछ यार भाइ। कसरी झार्नुभयो दाइ? अनि कसरी स्पिड भएर?
होइन, यहाँ यसो यता हेर्ने भए फ्ल्याटै तल झऱ्यो।
कहाँ उता हेर्दै कुदाएको त तपाईँ?
के हो दाइ? के हो?
उता उता हेर्दै कुदाएको रे दाइ। अनि कहाँ त्यसरी कुदाएको त? खै के के भयो?
ला ला ला।
आम्मामामा लौ न नि, उल्का भएछ त। बाइक निकाल्दै नि भाइ, सकिन्छ?
के हो दाइ? हामी के खानु भएको छ र छैन नि?
छैन छैन, केही खाएको छैन।
केही खाएको छैन? ल कसरी उचाल्ने तयारी हो त? हेब्बी छ त।
निकालिदिन्छु।
सकिन्छ? ओहो हो, मापासे त हान्नु भएको छैन नि। थ्याट,
म केही खाँदैन।
कसरी अनि त्यसरी झार्ने हो त? थ्याट, ओइ ओइ सकिन्छ या बोक्न? हेल्प गरिदिउँ यसो दाइहरूलाई, हेल्प गरिदिउँ दाइहरूलाई होइन?
म निकालिदिन्छु।
ल तनाव भएछ नि यार।
भर्खर लड्यो हो कि?
भर्खरै
भर्खर ऊ त्यहीँबाट झिस्रेको।
यहीँबाट हो, यहीँबाट।
यता आएर यता गाडी आएन, यता यहाँ फुत्त हेर गाडी फात्तै नालामा।
ल न, कसरी ल्याउनु त यो त?
कसरी ल्याउनु त यो?
पहिला अगाडि टायर उचाल्दा हुँदैन? यहाँबाट उचाल्नुपर्छ, यहाँबाट।
अगाडिको टायर उचाल। म टायर उचाल्छु।
टायर उचाल्नु मिल्दैन ओइ, मिल्दैन भने च्याप्छ भने।
मिल्छ मिल्छ हो हो क्या? हो नि। ल काम भयो, काम भयो, काम भयो।
Right now we're helping boy.
हो हेल्पिङ बोइज।
उ त्यो अगाडि लगिदिनु पर्ला। अझै अझै अगाडि।
क्लच। ओहो लुगा सुगा बोक्नु भएको रहेछ।
यो म खाइलागिन्छु।
खुट्टा के हो दाइ? खुट्टा गएको हो पुरै? खुट्टा भाँच्यो कि के?
गएको चाहिँ छैन, मर्के मर्के चाहिँ हो त्यो चाहिँ सुन्ने।
पुरै रगत सेतो पुरै हेर्नु त। आमामा
पुरै ऊ यहाँदेखि ऊ है त, ऊ यहाँदेखि घुहारेर यो भित्तोले ऊ गरे।
लौ न।
मेडिकल जाउँ त हिँड्नु,
हेट, मेडिकल गएर यसो उपचार गर्दा
मेडिकल जानु, मेडिकल।
म त यसो हेर्छु।
यो स्ट्यान्ड लाग्छ लाग्दैन ओइ?
लाग्छ लाग्छ।
तल जाला।
ल जाउँ जाउँ हामी जाउँ। ल बिस बिस्तारै जान्दा मेडिकल त जताउनु।
मेडिकल जाउँ त हिँड्नु, म लगाइदिन्छु।
हेट केटा गाडी त्यहाँ बाइक दाइले उता यस्तो भ्यू हेर्दै आएको रे, भ्यू हेर्दा हेर्दै ल हेट मापासी नि गरेको छैन अरे फेरि तनाव भयो त। जाउँ ल। ए आजके ल see there boys. View हेर्दै आएको रे, ल्याङ ल्याङ बुङलुङ गएछ यार। धेत तेरिका, एक सेकेन्डले पनि जिन्दगी कति बिजोक हुन्छ त गाइस। Fucking crazy. तर मुलकोट आइपुग्न अब 17 किलोमिटर अब चाहिँ सुरु हुन थाल्यो कोसी। झ्याक्ने यसो भ्यू लिउँ भनेको। ओइ
भने के रोक्न हो?
उता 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 उतै उतै गएर त्यहाँ गएर त एकछिन त्यहाँ तल ढुङ्गामा बसौँ न, त्यहाँ भ्यू हेर्दै कोसीमा टक्कै एक एक व्यवस्था हानौँ है।
किन जाने? यहाँ मिल्दैन।
मिल्छ लामो त्यहाँ तल। पेप्सीले कुरौँ एकछिन। एकछिन स्वादको कोसी अब राम्रो यस्तो दामी हुन्छ यार यो खोला। म्याच झ्याक्ने बाढी आएछ यार।
बबाल हुन्छ केटा हो यो चाहिँ। यसो यहाँ तल पेप्सीलाई कुरो एकछिन, ऊ त अगाडि बस्ने हो क्या, स्वादको भ्यू लिएर। पेप्सीलाई यहाँ कुरौँ, पेप्सीलाई यहाँ कुरौँ अनि एक स्वाद लिउँ न यहाँ होइन, फोटोसोटो हानिदिउँ। एक फोटो त बारीमा के हान्नु चाहिँ बिल्ला, अब ग्यास्ट्रिक हान्यो भने चाहिँ खाना नखाएर होला।
खाना
खै त आउँदैन त यार क्रस फायर। एकछिन त्यहाँ ढुङ्गामा टक्क
खै मसँग क्रस फायर मैले चलायो भए त के होला है? तिम्रो पागल हुन्छ होला।
स्वाद यो त बबाल रहेछ यार, एच स्मार्ट।
बडा धमाका है। यो बाबाले चाहिँ केटा हो है, यो बाइकको सँगै जान सक्ने रहेछ, ओभर कुल रहेछ यार।
बबाल रहेछ यो। बबाल रहेछ। खै क्रस फायर कुरेको आउँदैन त यार। 4 बजिसक्यो केटा, हामी अझै मूलकोट आउनलाई 17 किलोमिटर छौँ अनि गर्मी छैन। ए हिमाल सीमा, हिमाल भन्दा आएछ, पहाड स्वाद छ भ्यू।
गर्मी छैन खासै ठिक्क अहिले, त्यहाँ भन्दा त कति कति नि।
यो त अब काठमाडौँ जस्तै हो, त्यो भनेको अलिकति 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 अलिकति
होइन अलिकति गर्मी छ अहिले। गर्मी अब हामी अर्को ठाउँमा भएर हो।
काठमाडौँ वाइल्ड चिसो होला।
चिसो चिसो छ काठमाडौँ।
मलाई अलिअलि जाडो हुन थाल्यो होइन, यो कुरो लाग्यो त।
मलाई पनि उता क्या जाडो भइदिएर क्या मलाई, ल काठमाडौँ पुग्यो पुग्ला जस्तो फिल भइदिएर क्या।
खै आउँदैन त भाइ क्रस फायर है,
के यार?
सँगै थियो त अघिसम्म, अघिसम्म सँगै थियो मसँग, हामीसँगै।
हो र थियो।
लास्ट टाइम लगाउँछ यार भाइ क्रस फायरले, गिद्दी भयो
यो ठाउँ त मलाई बाइक लिएर आउनु मन लागेर हो,
हो। बाइकै ल्याउने, स्कुटीले स्वाद परेन।
बाइक लिएर आउनु।
ल ठिक छ। अब खै क्रस फायर कुरेको केटा, क्रस फायर आएन यार, स्टिल झ्याउ भयो त यार।
यो 5 cc रहेछ।
आयो आयो, होइन रहेछ, बुलेट रहेछ झ्याक्ने।
बुलेट भर्खर आउँदैछ। अर्कै अर्कै
यो अर्कै बुलेट हो, डबल लोडमा थियो। खै त यार वे, त्यो कटिसक्यो कि क्या हो?
साउन्ड सुनिसक्यो, आइसक्यो क्या त्यो। अब
साउन्ड सुन्यौँ ल, बल्ल तल्ल आइपुग्यो। 1 घन्टा पछि आउँछ यार, लास्ट कुराउँछ यार केटा हो यो, बिल्ला भयो यार क्रस फायर। यहाँ एकछिन जाउँ न, यसो फ्रेस हौ न, स्वाद लिनु पऱ्यो क्या त्यहाँ गएर, त्यहाँ कोसीमा ढुङ्गामा बसेर फोटोसोटो हान्नु पऱ्यो। कत्रो कुराको हो लामो, कम कुर्यो हो।
पेट्रोल हालेर आएको, हामी एक्सिडेन्ट सेक्सिडेन्ट उठाएर आइसक्यो।
ल आयो त्यहाँ तल, त्यहाँ तल आयो अनि हामी भन्छौँ के भएको थियो भनेर। अब यहाँ एकछिन यहाँ बसौँ न होइन, बिच छेउमा। आहा ल, नेपाली बिच हो यो चाहिँ, सस्तो बिच। ल है साथीहरू,